नमस्कार, तपाईँ अनलाइन जक्सन टिभी र नमस्ते फिल्मी टिभी हेरिराख्नु भएको छ र यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा छौँ, जहाँ चाहिँ यति बेला चाहिँ धमाधम काम भइराखेको छ। यति बेला सेरवाल लगाउने काम भइराखेको, सेरवाल ढलान काम भइराखेको छ र यति बेला चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई चाहिँ श्रमदान गर्नको लागि विद्यार्थी साथीहरू आउनु भएको रहेछ। मैले उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ।
स्कुल नामै भन्नु
हामी विद्यालयको नाउँ, कहाँबाट आउनुभयो, कहिले आउनुभयो, आजै मात्र आउनु भएको हो र योभन्दा अगाडि आउनु भएको थियो, के छ विविध कुराहरू भने उहाँहरूकै मुखबाट सुन्छौँ र म उहाँहरूलाई अब स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ, नमस्कार।
स्वागत छ, नमस्कार।
कुन स्कुलबाट, सम्भवतः कलेज होला, कुन कलेजबाट आउनुभएको तपाईँहरू?
हजुर, श्री मोहना हाई सेकेन्डरी स्कुल छ, त्यसमा चाहिँ 11 12 नै समावेश छ। त्यही भएर 11 12बाट चाहिँ हामी चाहिँ 11 12 नै सहयोग गर्ने भनेर आएको।
अहिले यहाँ 11 12 दुवैको विद्यार्थी हुनुहुन्छ
हजुर, 11 12, 11को चाहिँ 2-3 जना छौँ, 12को चाहिँ सबैजना आइसक्नुपर्छ।
र सर पनि यता बस्नु ल, सर पनि बस्नु ल। यता म पुरुष साथीसँग कुराकानी गर्न चाहन्छु।
11को सबै आएको
तपाईँ क्रिकेट खेल्नुहुन्छ खेल्नुहुन्न?
खेल्छु म त क्रिकेट, फ्यानै हो क्रिकेटको।
क्रिकेट फ्यानै हो
को मनपर्छ खेलाडी?
हाम्रो सन्दीप युवा क्रिकेटर सन्दीप लामिछाने।
चितवनकै पनि हुनुहुन्छ होइन, मोहनाकै पनि विशेष गरी अहिले त काठमाडौँमा फर्किनु भयो।
हजुर, उहाँ चितवनकै हुनुहुन्छ।
क्रिकेट तपाईँ कतिको बुझ्नुहुन्छ?
अलिअलि
बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ भन्नु त? क्रिकेटको हल्का हल्का नियम थाहा छ?
त्यो चाहिँ थाहा छैन।
थाहा छैन?
हजुर,
कसरी यो रङ्गशालालाई श्रमदान गर्न जाउँ भन्ने कहाँबाट लाग्यो, कसरी लाग्यो? सरहरूले भन्नुभयो ल जाउँ न जाउँ भन्नुभयो कि तपाईँहरू विद्यार्थीहरूकै चाहना थियो कि होइन, सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा देखेर तपाईँहरू चाहिँ जाऊँ भन्ने कुरो भयो कि कसरी भयो?
त्यो चाहिँ मैले कुरा निकालेको भनौँ होइन, सरलाई चाहिँ मैले भनेको, मेरो दाइ आउनु भएको थियो अनि दाइ आउनुभयो अनि यहाँबाट फोटोहरू खिचेर लिएर जानुभएको थियो अनि हेऱ्यो, अनि हेरेपछि मलाई पनि जाम जाम लाग्यो, उहाँ गएर केही गरौँ गरौँ जस्तो लाग्यो। अनि त्यही भएर अनि सरलाई भने, सरले हुन्छ भनेर भन्नुभयो। अनि हामी सब साथीहरू मिलेर अनि
साथीहरूले पनि मान्नुभयो तपाईँले भन्ने बित्तिकै? या नजाउँ भन्नुभयो कि ल ल जाउँ जाउँ भन्नुभयो कि कस्तो थियो?
होइन, सरले जाम भनेर भन्नुभयो, सरलाई कुरो राखेको अनि कुरो सरलाई राखेपछि सरले भनेको चाहिँ कसैले पनि नमान्ने भन्ने थिएन, अनि मानेर आयो हामी चाहिँ।
सर कसरी सम्भव भयो? जस्तो कतिपयलाई क्रिकेटको नियम पनि थाहा हुँदैन, क्रिकेटको बारेमा थाहा हुँदैन, कतिपयले हेर्नु पनि हुन्छ, लेडिज साथीहरूले खेल्नु पनि हुन्छ होइन, कसरी कन्भिन्स गर्नुभयो? जस्तो उहाँले कुराकानी गरिराख्दाखेरि तपाईँले चाहिँ कसरी कन्भिन्स गर्नुभयो?
यो।
तपाईँको आफै कसरी कन्भिन्स हुनुभयो?
म चाहिँ अब वास्तवमा चाहिँ एजले पनि मलाई फरक पार्दो रहेछ होइन, एज फ्याक्टर पनि फरक पार्दो रहेछ। अर्को कुरो मैले चाहिँ के बुझेँ भने यो अन्तर्राष्ट्रिय क्रिकेट स्थान जुन बनिरहेको छ नि, यो अघि उहाँ हाम्रो सीतारामजीले भन्नुभयो जनस्तरबाट बन्दैछ, उहाँको मात्रै अब उहाँको पहल चाहिँ उहाँको भयो। अब हाम्रो कामकाज चाहिँ अथवा जनस्तरबाट जति सहयोग आउँछ त्योबाट गर्ने भन्ने कुरो उहाँले मिडियाबाट दिइराख्नु थियो, म युट्युबबाट हेरिरहेको थिएँ र अनि त्यो कुरो मलाई पनि कता कता मनमा छोयो। अनि मलाई मनमा छुने बित्तिकै के आयो भन्दा अब मेरो गाउँतिर आमा समूहहरू आइराख्नु भएको थियो क्या। अनि आमा समूहहरू आइसकेपछि मैले पनि अब मेरो चलाउने ठाउँ त कहाँ त भन्दा विद्यार्थी हो। अनि विद्यार्थी भाइ बहिनीहरूलाई हेर भाइ बहिनी हो, हामी छुट्याउँ र म पनि 2-4 हजार रुपियाँ हाल्छु र त्यहाँ गएर एक दिन जनसमर्थन गर्ने र अनि आफूसँग भएको पैसा त्यहाँ चाहिँ थोरै लगानी गर्ने। अहिले हामी 11 जाउँ अथवा 12 जाउँ, त्यसपछि हामी क्रमशः फेरि अरू विद्यार्थी लिएर आउँदै त्यहाँ चाहिँ सहयोग गर्ने र अब मिल्यो भने त्यहाँ के छ प्रक्रिया, के छ प्रक्रियागत रूपमा चाहिँ अब शनिबार चाहिँ हामी त्यस्तो चाहिँ अब श्रमदान गर्न मिलिरहेछ भने बुझेर फेरि अरू अरू दिनमा पनि हामी आउँला भएर मैले यिनीहरूलाई सबैलाई कुरा राखेँ। म एउटा टिचरको नाताले अब म यिनीहरूको हिसाबले म त्यहाँ अलिक बुढै मास्टर हो र यिनीहरूले माने पनि फेरि एकै स्वरमा यिनीहरूले माने, सरले भनेको कुरा मान्नुपर्छ, राजु सरले जे कुरा भन्छ हामीले मान्नुपर्छ, सरको कुराहरू सरले कहिले पनि गलत गर्नुहुन्न भन्ने यिनीहरूलाई त्यो फिलिङ भयो। र अनि कहिले जाने कहिले जाने भन्दा भन्दै अनि झरी पऱ्यो, झरी पर्दा पर्दै अब ल आज जाउँ त भनेर हिजो जाने भनेको आज जाउँ भनेर मैले भनेँ। यिनीहरूले होस्टेलमा हैँसे गरे। यिनीहरूले बिहान चाहिँ काम छैन होला भनिराख्नु भएको थियो त्यहाँ, अब जो व्यवस्थापन हेरिराख्नु थियो त्यहाँ सोती सर उहाँहरूले चाहिँ होइन आज काम छ, आज अलिकति यो काठहरू ओसार्नु छ, ढुङ्गाहरू त्यहाँ फिलिङ गर्नु छ, सरहरूलाई चाहिँ यसरी काम दिउँ त, बच्चाहरू यसरी आउनुभएको उहाँदेखि आउनुभएको यो काम दियो भने उहाँहरूलाई पनि सामाजिक भावना ओतप्रोत हुन्छ भन्ने हेतुले उहाँहरूले काम दिलाइदिनु। हामी 4:30 बजीसम्म यहाँ काम गरेर मात्रै यहाँबाट हामी छुट्टी लिँदैछौँ।
जस्तो मैले विद्यार्थी साथीहरू लगभग 10-12 जना मात्र देखेको छु सर, खास तपाईँहरूको विद्यार्थी नै यति हो कि सबै आउनु सम्भव भएन कि के छ?
हजुर, होइन होइन होइन, विद्यार्थी छ, आज विद्यार्थी 20-25 जना विद्यार्थी आएन। किन आएन भन्दा अब कोही म चाहिँ तोरीखेतमै थिएँ, अब उनीहरूलाई चाहिँ त्यहाँ निपनी चोकबाट गाडी चढेर आऊ भनेर मैले व्यवस्थापन गरिसकेको थिएँ। तर कोही विद्यार्थीहरू अब अलिक बढी बिहान त हुस्सु पनि लाग्यो अनि तिनीहरू आउनु सकेनन्। अहिले मलाई कतिले फोन पनि गरेन, यहाँ आएर काम गरेको अब देखिरहेको छ नि उनीहरूले, अब हेले उनीहरूलाई पछुतो पनि लाग्छ के, अनि त्यसपछि उनीहरूले फोन गरे, अब अहिले उनीहरूलाई भोलि म क्लास लिन्छु, अब मैले यिनीहरूलाई पनि भनिरहेको छु, ए तिमीहरू हिजो आएन अब भनेर यिनीहरू सर यिनीहरू नआएकोलाई के गर्ने, नआएकोलाई केही गरेन, उनीहरूलाई फेरि अर्कोचोटि आउनको लागि प्रेरणा गर्ने भनेर म यिनीहरूलाई भनिरहेको छु। अब उनीहरूसँग चाहिँ अर्कोचोटि फेरि बाचा गरेर यहाँ आउनको लागि म प्रेरणा गर्छु उनीहरूलाई पनि।
र तपाईँहरूले यहाँ आइसकेपछि अहिले चाहिँ के के काम गर्नुभयो? बिहानै देखाउनु भएको रहेछ।
हजुर, हामी बिहानैदेखि आयो होइन। अब यो काठहरूलाई के भन्छ, एक ठाउँमा सानो सानोलाई एक ठाउँमा अनि ठुलो ठुलोलाई उता किनारमा काम लाग्नेहरूलाई उता ट्र्याक्टरमा हालेर हामी राखिदिन्छौँ, राखिरहेछौँ।
एकत्रित गर्ने
अझ अब के के अरू गर्नुपर्ने त्यो पनि हामी गर्नेछौँ।
आज तपाईँहरू पहिलोचोटि नै आउनु भएको है?
बिहान यस्तो भयो, बिहान कस्तो भयो भने सुरुमा हामी त्यहाँ आयौँ होइन, हाम्रो हेतु चाहिँ के थियो भने आर्थिक सहयोग पनि गर्ने, हामीसँग थोरै पैसा पनि कलेक्सन छ, म आफू पनि मेरो जति मेरो अब पकेटमा जति छ अहिले भन्छ नि आमा समूहले, अब दिदीबहिनीहरू जसले भन्छ मेरो पकेटमा 200 छ 300 छ, मेरो पकेटमा मेरो बालबच्चाहरूको पकेटमा जति छ होइन, हामी अब चाहिँ खाजा नखाइकन आज भोकै काम गर्ने, खाजा पनि नखाने, आज दिनमा हामी यिनीहरूले चाहिँ 40-50 रुपियाँ खान्छन्, त्यो पैसा नि बचाउने, अस्ति दिनदेखि बचाएर यिनीहरू राखिरहेका छन्।
पहिलो दिन
अनि त्यसमा मैले प्लस गरेर अनि पैसा पनि बेलुकातिर सीतारामजीको साथमा पैसा दिने, चेक काट्ने दिने अथवा मैले नगद दिने भनेर अनि त्यसपछि हामी आयौँ। बिहान हामीलाई काम छैन भनेपछि पछि एकजना चाहिँ मैले चिनेकै मान्छे, अब मलाई पनि यहाँ चिन्नेको मान्छे एकजना फेला परिहाल्नुभयो, यो सर पनि आउनुभएको छ, हजुर हजुर म आएको, म चाहिँ आज मेरो बच्चाहरूलाई काम चाहिँ श्रमदान गर्नको लागि आएको, काम छैन भन्नुभयो भनेर त्यो अहिले दिन तपाईँले उतापट्टिको चौर थियो नि, त्यो बाहिरपट्टिको त्यो चौरमा एकदम प्लास्टिकहरू त्यो यत्रो त्यत्रो थियो, बिहानभरि त्यो काम गऱ्यौँ, प्लास्टिकहरू टिप्यौँ, हाम्रो सरसफाइ गऱ्यौँ। त्यसपछि बल्ल हामी इन्ट्री गऱ्यौँ 12 बजे। 12 बजेपछि आएपछि उहाँहरूले हामीलाई आज हामीलाई काम गर्न असाध्यै अप्ठ्यारो थियो, यो बाँसहरू यो काठहरू त्यहाँ राख्ने हो, त्यो अहिले देख्नुभयो नि त्यहाँ राख्ने हो, त्यस कारण तपाईँले चाहिँ यो सबै कलेक्सन गरेर त्यहाँ लगिदिने काम गरिदिनु भयो भने हामीलाई काममा छिटो छरितो हुन्छ भन्ने कुरो व्यवस्थापनबाट आएको हुनाले हामीले यो काममा अहिले हामी एक यहाँ लागिरहेको छौँ।
ल ठिक छ। तपाईँले ठ्याक्कै श्रमदान त गर्नुहुन्छ आज दिनभरि, बेलुकासम्म गर्ने तपाईँहरूको योजना छ। आर्थिक सहयोग चाहिँ कति गर्ने योजना गर्नुभएको छ ठ्याक्कै भन्न मिल्दैन?
आर्थिक सहयोग अब हामीले अब विद्यार्थीले 200-200 रुपियाँ कति लिएर आएको छन् होइन, अब मसँग 2-3 हजार रुपियाँ छ, अब 200-200 रुपियाँ उठा 1500जना विद्यार्थी छन्, त्यो इन्टु अनि मसँग भएको 2-3 हजार गरेर आज चाहिँ त्यहाँ चाहिँ दिने होइन। अनि त्यसपछि अब फेरि पनि अब अरू कक्षा लिएर आउने, अरू कक्षालाई पनि इन्सपेक्सन गर्ने र अनि त्यो इन्सपेक्सन गर्दै फेरि यहाँ चाहिँ अब आज यो कक्षा आएपछि त भोलि अर्को कक्षा ए हामी जान पाए हुन्थ्यो नि, सरले लिएर आउनुपर्छ भनेर म जस्तै म एउटा क्लासको म 12को क्लास टिचर भएँ अहिले होइन, अर्को सरले पनि ओहो सरले त गरेर आउनुभयो, एक दिनभरि काम गरेर आउनु, हामी युट्युबमा पनि हाल्छौँ भोलि होइन। अनि यसो ओहो यो काम चाहिँ सरले गर्नुभएको छ, हाम्रो क्लास पनि जानु पाए हुन्थ्यो सर भनेर अर्को कक्षाले पनि भन्ला त भनेर मैले चाहिँ यिनीहरूलाई चाहिँ लिएर आएर उजागर गरेर यहाँसम्म ल्याइपुऱ्याएँ।
ठिक छ, म सबैलाई सोध्न चाहन्छु, एकमुष्ट सबैले भनिदिनु होला। अहिले हामी कहाँ छौँ?
अहिले हामी
सबैले
धुर्मुस सुन्तलीको फाउन्डेसनमा छौँ।
धुर्मुस सुन्तली फाउन्डेसनद्वारा यो बनिरहेको
अहिले ठुलो स्वरमा भनौँ न, के हो त, भोकै काम गरिरहेको भएर क्या।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। साथीहरू र मैले सरसँग कुराकानी बुझिसकेको छु, यता साथीहरू पनि बोल्नुहुन्छ होला सम्भवतः। अब धेरै साथीहरूले तपाईँहरूलाई हेरी पनि राख्नु भएको छ, के भन्न चाहनुहुन्छ? धेरै कलेजका साथीहरूभन्दा पनि यहाँ आमा समूहका साथीहरू, त्यस्तै अन्य युवा क्लबका साथीहरू मात्र आउनु भएको छ, कलेजको साथीहरू चाहिँ कमै आउनु भएको छ क्या सहयोगको लागि, श्रमदानको लागि। तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब के जस्तै अब हामी पनि यसरी एकजुट भएर आएको छौँ, अरू अरू ठाउँमा पनि यसरी धुर्मुस सुन्तलीले यसरी सहयोग गर्न आउनुहोस्। जति सक्दो आफ्नो आफ्नो खुसीले, मन खुसीले, यति नै के भन्छ अब छैन, जति सक्दो आफूले आफ्नो खुसीले चाहेको काम गरिदिन आउनुहोस् अनि पैसाहरू त्यति नै कलेक्ट गरिदिनुहोस्।
यति नै भन्ने छैन, जति भए पनि हुन्छ।
अब त्यही त हो।
जति छ त्यति पैसा कलेक्सन गरेर धुर्मुस सुन्तलीलाई बुझाइदिनुहोस्, श्रमदान गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नु, नसक्नेले पनि अब पैसा सक्नुहुन्छ भने पैसा सहयोग गर्नु, सक्नुहुन्न भने श्रमदान गरेर सहयोग गर्नु, जेमा सकिन्छ त्यसैमा सहयोग गर्नु।
जेमा सकिन्छ त्यसमा।
तपाईँहरूले धुर्मुस सुन्तलीलाई भेट्नुभयो?
भेटै छैन।
कसैले पनि भेट्नु भएको छैन?
म भन्छु, म होइन श्री मेडिकल कलेजमा पढ्ने मेडिकल लाइन बिहानै उठ्यो अनि मेरो हस्पिटल 24 घन्टा नेसनल सिटीमा ओजेटी गऱ्यो 10-11 बजे।
आउने बित्तिकै त यहाँ।
हाम्रो छुट्टी भएपछि म एक्लै हो है, धेरै दिनदेखि यहाँ आउने आउने आउजाउ जाउँ जाउँ भनेर लागिरहेको थियो, तर आज फुर्सद मिलाएर आज आइयो। आएर 500-600को चिउरा सिउरा दालमोट चाउचाउ किन्यो र किनेर सहयोग गरेँ अनि 500 प्लस रुपियाँ पनि सहयोग गरेँ। अनि यहाँ पहिलो दिन श्रमदान पनि गऱ्यो होइन। फेरि भोलिको दिनमा म अब नियमित आइरहन्छु होइन। म यहीँ भेटे पनि धुर्मुस दाईसँग फोटो पनि सेल्फी पनि खिचेँ।
ठिक छ, अब तपाईँहरू धेरै मैले युवा साथीहरू युवती साथीहरू पनि देखिरहेको छु, भेट्नु भएको छैन। भेटेपछि के गर्न मन छ उहाँहरूलाई? भेटेपछि फोटो खिच्न मन छ कि केही भन्न मन छ कि के छ तपाईँहरूलाई? अब रङ्गशालामै छौँ, केही समयपछि
फोटो खिच्न मन छ।
मात्रै।
त तपाईँहरूले भेटिहाल्नुहुन्छ।
फोटो खिच्न मन छ। यति राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद दिन छ। अब अरू राम्रो राम्रो कामहरू पनि गर्दै जानु।
साथीहरूलाई यहाँ सेल्फी हानेर फोटो खिचेर गएर साथीहरूलाई देखाउन छैन, जस्तो रङ्गशालामा गएको, धुर्मुस सुन्तला भेटेको, गफ गरेको
हो, फेसबुकमा राखेर
फेसबुकमा हाल्नु नि छ।
भनेर फेसबुकमा हाल्नु छ, लाइक कमेन्ट पाउनु छ होइन।
नेपालभरि
ठिक छ, तपाईँहरूको यो कामको लागि हामी धेरै सराहना गर्छौँ र तपाईँहरू जस्तै अन्य विद्यार्थी साथीहरू धेरै कलेजहरूबाट पनि तपाईँहरूको यो भिडियो हेरिसकेपछि आउनु होला, उहाँहरूलाई आउन प्रेरणा मिलोस् र यस्तै यस्तै अभियानहरू, यस्तै यस्तै कामहरू तपाईँहरूको कलेजले आगामी दिनमा पनि गरोस्। यो समय र कुराकानीको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद यहाँसम्म आइदियो।
Thank you, हजुरलाई पनि धन्यवाद छ। हामीलाई हाम्रो मौका, हाम्रो अनुभवहरू यसरी टिभी मार्फत पुर्याउन सके, भन्न सकेकोमा हजुरलाई पनि धन्यवाद छ।
ल अब अन्तिममा के भन्नु भने तपाईँहरूले 1 बन्छ, 2 बन्छ, 3 बन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ बन्छ भनेर भन्नुहोस् ल।
जोडले भन्दा
सबैले होइन, सबैले एकमुष्ट भन्नु नि तपाईँहरू खोइ।
ल, एक बन्छ, दुई बन्छ, तीन बन्छ, गौतम बुद्ध क्रिकेट शाला बन्छ बन्छ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ, गौतम बुद्ध क्रिकेट
फेरि भन्ने,
बन्छ बन्छ, एक
रङ्गशाला बन्छ बन्छ।
हात उठाएर, हात उठाएर
बन्छ, दुई बन्छ, बन्छ बन्छ,
बन्छ बन्छ। फेरि भन एकचोटि जोडले, एक बन्छ, तीन बन्छ, गौतम बुद्ध क्रिकेट शाला बन्छ बन्छ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ, रङ्गशाला बन्छ।
करिब करिब उच्च माध्यमिक पढ्ने विद्यार्थी केही विद्यार्थी मात्रै आएका छौँ। यो फेरि नितान्त यो सामाजिक काम हामीले त यसो छोएको मात्रै हो, उहाँप्रति आधार भाव प्रदान गर्नको लागि उहाँले गरेको यो काम जुन गौरवान्वित काम छ, यो विश्वको लागि चिनाउने काम छ, त्यो कामको चिनाउने काममा चाहिँ हामीले एउटा इट्टा थप्नको लागि हामी यहाँ थोरै मात्रै सहभागी भएका हौँ। उहाँलाई पनि यो काम सुरुवात गरेर अरू अरू काम पनि उहाँले गरी आउनु भएको छ। यो काम सुरुवात गर्नु भएकोमा हामी यति जति विद्यार्थी हाम्रो विद्यालय परिवार सबैप्रति आभार व्यक्त गर्छ र हामीले सानो भए पनि आज थोरै भए पनि श्रमदान गरेका छौँ। सानै श्रमदानबाट सुरु गरेको यिनी कलिला हातहरूलाई चाहिँ मैले सानो सुरुवात मात्रै गरेको हुँ र आउँदो दिनमा पनि मैले अरू क्लासहरूलाई पनि तिमीहरूले नानी बाबुहरूले यसरी गरे, अब तिमीहरू पनि जाऊ, यसरी जानुपर्छ भनेर म भन्ने म उहाँहरूलाई प्रेरणा दिनेछु र उनीहरूबाट पनि एक दुई शब्द आउला। अब मैले मात्रै के भन्नु, म शिक्षकको मैले एउटा सानो कुरो राखेँ, उनीहरूले होस्टेमा हैँसे गरे, तपाईँलाई पनि चाहिँ सहजीकरण होस् होइन, सानो कुरोले चाहिँ होस् भन्नेले चाहिँ यस्ता बच्चाहरू आएर काम गरे भनेर तपाईँले पनि हौसला दिनुहुनेछ भन्ने मैले त्यहाँ ठान्दछु।
धेरै धेरै धन्यवाद छ। हामी आएर यति राम्रो काम गर्न पाएकोमा धेरै खुसी छौँ। सरकारले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ र सरकार लज्जित पनि भएको छ। भूकम्प आएको बेलामा मानिसहरूलाई उहाँले सहयोग गर्नुभएको छ। भूकम्प आएको बेलामा जसरी भूकम्प पीडित मानिसहरूलाई घर बनाएर सहयोग गर्नुभएको छ, त्यसरी नै यो एउटा नेपालकै क्रिकेट स्टेडियम बनाएर क्रिकेट खेल्ने व्यक्तिहरूलाई पनि सहयोग गर्नुभएको छ। यसै गरी आगामी दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जानु भन्ने हामी सबलाई आशा छ। उहाँको प्रशंसा गर्न पाउँदा आफैलाई भाग्यमानी ठानेकी छु। उहाँको जति प्रशंसा गरे पनि कोही थाक्ने छैन। उहाँको कुराहरू भन्न पाउँदा खुसी लाग्यो। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार सबजना।
ताली बजाऊ।
Thank you नाम।
ल ल, तैँले बोल्नु त के अरे, के सुविधा जे म तैँले खिची आउँछ। ल यता यता एका फर्केर बस्नु होला। ल उता उता हेर्दै काम गरेर भिडियो उयोहरू खिच्नुपर्छ अहिले। पैसा जम्मा गरेछ उनीहरू काम त उहाँसँग छ त, भिडियो त।
चाहिँ 12 बजी के गर्ने?
माटो
त्यो त हो कि बुढा, तर यो माटो नै यहाँको चिम्साइलो छ नि त।
माटो त अनि 2-4 फिट खन्ने यतिकै आउँछ त पानी।
के गर्ने माटो यहाँ?
मामा खै बास